नियम हो जसले खास मन्त्र सिद्धि गरेको हुन्छ, जन्तर बाँडेको हुन्छ। अब डुब्यो भन्छ नि पूजा आँगनमा है, पूजा गर्नुपर्ने हुन्छ। त्यसलाई बाँडा अर्चन नहोस् भन्नेले मात्रै गरेको म पनि त्यही मात्रै मान्छु, किनभने त्यो त प्रकृतिले दिएको देनलाई हामीले उ गर्नु हुन्छ। यदि त्यो नहुने भए हामी कसरी जन्मथ्यौँ है? प्रश्न देउतासँग पनि गर्न सकिन्छ। अनि अब आज हाम्रो चाहिँ यो छलफल मिटिङको विषय भनेको जाँचमा मैले बुझेअनुसार अब हामी कता कता जानेछौँ, के गर्नु पर्यो विषय यो।
उता बाटोमा
तर यहाँ त खिचडी जस्तो भयो। अब तपाईँको कुरा सुन्ने कि उहाँको कुरा सुन्ने कि उहाँको कुरा सुन्ने कि उहाँको कुरा सुन्ने, ल हेर्नुहोस् है।
तपाईँले तल
त्यसकारण सबभन्दा पहिले म यहाँहरू समक्ष के निवेदन गर्छु भने म आफ्नो व्यक्तिगत बहुमत, लोकतन्त्रमा बहुमतले पास गरेपछि सही बोक्नुपर्छ, यो पनि म स्वीकार गर्छु। यो जुन आज मात्रै मैले स्पष्ट रूपमा थाहा पाएँ, यो सनातन संस्कृति समाज नेपालको मुख्य उद्देश्य नै हिन्दू राष्ट्र कायम गर्नु हो भने म त्यसमा 100% सहमत छैन। किनभने हिन्दू राष्ट्र कायम हुने बित्तिकै त त्यहाँ बौद्ध कता जाने, ए बौद्ध पनि हिन्दू नै हो भन्यो भने त हिन्दूको मन्दिरमा बुद्धको तस्बिर किन नराखेको? किन नराखेको त? प्रियनारायण शाहको मात्रै तारिफ गर्ने हो? प्रियनारायण शाहले कहिले म नेपाली हो भनेन, गोर्खाली हो भने गोर्खा पत्र निकाल्यो, नेपाली पत्र निकालेन। नेपाल त त्यसै त अटोमेटिकली भएर गएको, उसलाई मान्छु एकीकरण होइन, अटोमेटिकली भएर गयो। तर हाम्रो अब राष्ट्र बनेको हुनाले त्यो पनि एउटा सनातन किसिमबाट गएको सम्मान चाहिँ गर्नै पर्छ, त्यसलाई चाहिँ निर्णयको साथ भन्छु। अनि अब हामी कता भन्ने बित्तिकै यो जुन चाहिँ नि कुरा पहिला आएको कुरा गर्नु आर्य, अब आर्यको कुरा गर्दाखेरि गएर बितिसक्यो। तर हामीले एउटा कुरा गर्छौँ, त्यहाँ गोप्य मन्त्रणा के के भयो, के के पास गर्यो, त्यो जनता जानकारी चाहौँ भनेर चाहिँ हामीले जुलुस जान सक्छ, कालो झन्डा त्यसमा बोक्न सक्छ।
तल जाने तलको साथीहरू सबै माथि आउनु भन्नु पर्यो, सबै माथि आउनु पर्यो भनिदिनु पर्यो।
अब आउनेलाई त्यो आउनेले काट्नु त जिन्दगीमा कुनै हालतमा सक्दै सक्दैन, प्रधानमन्त्रीले पनि सक्दैन। किनभने त्यो सन्धि सम्झौता थियो नि पहिले गरेको, त्यो सन्धि सम्झौता दुई राष्ट्रबिच भएको त्यो काट्नु पर्यो। तर त्यसको जुन बोलेको ढाँचा छ त्यसको विरोध कसले गर्नु पर्ने, त्यसरी गर्नै पर्ने नि। यो कौन बनेगा करोडपति अमिताभ बच्चन, त्यसको डाइरेक्टै हेरेर फेसबुकमा अब साथीहरूले पठाएको यो पनि इन्डियाको भनेको, अब त्यो उसले भनेको नक्कली दिएको त्यो पनि थाहा छैन, त्यसको विरोध गर्ने कि नगर्ने कुरा यो है। त्यस कारणले विरोध गर्ने हाम्रो सनातन संस्कृति प्रतिपक्ष काङ्ग्रेस भएको भए, प्रतिपक्ष अरू पार्टी भएको भए सिधा विरोध गरेर केही छैन। किनभने हामी बोलेको छैन। भगवान् बुद्धले के भनेको थियो भने, ए तिमी यताउति किन जाने, अपो दिपो भव, सबभन्दा पहिला तिमी आफू बलियो हो। मैले पनि दुई चारजना सन्त महासन्त 154 वर्ष भएको सङ्घले, ए गुरु फलानालाई यस्तो देश यस्तो बिगारेर मलाई त छबार्यो बा, के छबार्यो? तिमी पहिले सबभन्दा पहिला आफू पनि कोसिस गर न, अरू जहाँसुकै जाओस् न, ल अरूले पनि त्यही भन्छ बा। त्यसकारण सबभन्दा पहिला आफू सक्षम हुनुको लागि खुराकी चाहियो नि है। अब खुराकी पनि अहिलेको जमानामा विज्ञानको युगमा के भइदियो, पहिले त हामीले बच्चा बच्चामा केटाकेटीमा सुनाएको यो छिटो सिकाउनुपर्छ भनेर छिटो छिटो बोलेको है। के भन्यो भने चाहिँ नि सरस्वतीले मार्नुपर्छ, सरस्वतीले मार्नुपर्छ, ल सरस्वतीले मानेको मान्छे त गरिब भएर खान नपाएर खतम भइसक्यो, कोरोनाको उपचार नपाएर मरिसक्यो। लक्ष्मीले मान्नुपर्ने रहेछ। सुखार्थी कथम विद्या नास्ति, विद्यार्थी कथम सुखम, सुखार्थी वा तेज विद्या, विद्यार्थी वा सुखम। लक्ष्मीले मान्ने सरस्वती त्याग, सरस्वतीलाई मान्नु भए ल ल आहा के छ नि हामीले भ्रम पालेको है, दुवै चाहिन्छ। जस्तै अघि हरबोलजीले चाहिँ नि वेदको कुरा भन्नुभयो भने कुनै छैन, अरू रक्सीको कुरा वेदमा लेखेको छ खानुपर्छ भनेर सोध्नु छ किन? साम वेद सोम रस पान, ल त्यो सोम अघि त्यो, तर त्यसको अर्थमा महिषासुरलाई मार्नलाई चाहिँ भगवतले ए महिषासुरलाई ए पख पख म अलिकति रक्सी खाउँ है भनेर रावणसँग त्यो राक्षससँग सोध्यो, सोध्यो ला म त रक्सी खाने, अब त्यो आवेशले रक्सी खाएर त राम्रै भएन। जब रक्सी खायो बस शक्ति प्रदान भयो है। त्यसको मतलब ग्लास ग्लास पिउने भने होइन, फेरि सोम रस वेदमा उल्लेख भएको सोम रस त्यही हो, ऋषिमुनिले खाने त्यही हो। अब कुरा आयो हामीले यो छ नि कता जाने छ भन्ने कुरा, हामी त एउटा छैन, हामी जस्तो हामी सोझा छौँ, हामी सिधा छौँ, सोझा र सिधा भएको।
कारण गर्दाखेरि हामीले नपढ्ने मुख गनाउने मान्छेले हामी सोझासिधालाई पनि यो मान्छे त बाङ्गो रहेछ भन्यो भने बाङ्गो भएर जान्छ, किनभने पावर उसँग, पैसा उसँग, शक्ति उसँग होइन, बाङ्गो भएर जान्छ।
तल बोलाएको कोही आउनुहुन्न।
त्यस कारणले हामी यता गए उता नजा, उता गए उतै जा, यता न, तर यता पनि होइन उता पनि होइन। यो सेन्ट्रल पोइन्ट हाम्रो नेपाल भूमि हो, सेन्ट्रल पोइन्टमा बसेर हामीलाई हाँक्न सक्नुपर्छ। त्यसको लागि राजनीतिमा कदम हाल्नै पर्छ। विथआउट राजनीति नथिङ can be done. राजनीति बिना केही पनि हुँदैन। ल अब छ नि जोसमा आयो भने राष्ट्रवाद भनेको यही हो, देशभक्ति भनेको यही हो। अब कुरा आयो, तपाईँले हिँड्नु यो एउटा कार्यक्रम त गर्नैपर्छ है। सबभन्दा पहिला सनातन संस्कृति समाज नेपालले सबैले थाहा पाउनु गरेर टिभीमा यति त गोर्खा पनि यति त आउनु गरेर सबैको हित हुने उपकारी काम गरौँ। कोरोनाको यो चाहिँ भातै खुवाउन यो आइहाल्छ नि, पैसा आइहाल्छ नि, हामीलाई दिइहाल्छ नि, हामीले खल्तीबाट राख्नु पर्दैन, केही राख्नु पर्दैन होइन। उसको नाम लिएन। त्यो क्रिस्चियनको विरोध गरेर हामी माथि आउने होइन, उसको प्रवृत्तिको विरोध गर्ने है, उसको प्रवृत्तिको विरोध। बाइबल त मैले पनि पढेको छु नि, कहाँ त्यस्तो छ त, छँदै छैन। अब हामीले चाहिँ के गर्नु पर्यो भने हामी ओमकार अवश्य हौँ। हिन्दू त साँच्चीकै भन्यो भने त धेरै वर्ष भएछ नि सनातन धर्म त पहिले पहिले तपाईँले बुद्ध भनेको यो बुद्ध होइन भने सिद्धार्थ गौतम होइन भन्थे लाम भन्थेले परापूर्व कालको त्यो भन्थे तपाईँले 1 लाख कति भन्नुभयो नि है, परापूर्व कालको भन्थे, गौतम बुद्धको कुरा होइन यो। त्यो बुद्धलाई एकातिर फाले, यो अब फगलानन्द गुरुलाई एकातिर फालेर भन्ने बेलामा सनातन संस्कृति समाज नेपाल भन्ने वास्तवमा धर्म सापेक्ष सनातन धर्मावली धर्म सापेक्ष नेपाल हुनुपर्ने है। यसलाई चाहिँ नि अब हामीले कार्यक्रम गर्दाखेरि हिन्दू राष्ट्र जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर्ने हो भने राजाबारी सबै आएर राजाको गर्दा ल हेर्नु है।
अब अलि छोटो गरौँ, अलि छोटो।
जनमतले जनमतले भयो भने धेरै कुरा। अब तपाईँको चाहिँ नि एउटा अर्को एउटा गर्नु मन लागेको छ है, अब मनमा लागेको कुरा गर्ने गाईको कुरा, त्यो गाईसँग यस्तो कुरा गर्नु हुँदैन हामीले।
भन्नुहोस् न, भन्नुहोस् तर अलि छोटो।
अनि मर्ने बेलामा गाड्ने कुरा यस्तो कुरा गऱ्यो भने हामी फुट भयो नि। कतिपय नेवारहरूको चाहिँ नि हिन्दूहरूको बुद्धिस्टहरूको गाड्ने चलन छ, लामाहरूको गाड्ने चलन छ। गाडेपछि सनातन विरोधी होइन, गाड्ने नै सनातन हो। उसको आफ्नो सनातन धर्म भनेको त्यो, जस्तो कि एउटा कमलको फुल होइन, कहाँ फुल्छ? फोहोर मैला फुल्ने भने त्यो कमलको फुलमा एउटा फुल्यो बुद्ध, एउटा फुल्यो शिव होइन। वास्तवमा बुद्धिस्ट भनेको शैव हो, शैव भनेको बुद्धिस्ट हो, वैष्णव अर्कै हो। हिन्दू गर्नुभयो त्यसमा आफूले जनाउनु हुँदैन, परिवर्तनलाई मान्नुपर्छ है। ल सक्यो सक्यो।
छोटो।
त्यसकारण यसलाई काटेर हामी ओमकार सनातन संस्कृति भनेर जानु, सारा मान्छे यति आउँछ जब तपाईँले हिन्दू राष्ट्र कायम गरौँ भनेर।
र उपस्थित सम्पूर्ण नेताजीहरू, गुरुज्यू र आदरणीय यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज मेरो पहिलोचोटि हो। अत्यन्त महत्त्वपूर्ण अवस्थामा यो किसिमको कार्यक्रम यहाँ सुन्दर देख्न पाउँदा म हर्षित छु। हाम्रो जुन नेपाली काङ्ग्रेसको अध्यक्षज्यू, उहाँको इतिहास सबै थाहा छ र यसले निकट भविष्यमा नै यो धेरैबाट सुन्यो। जनताको इच्छा रहँदा रहँदै पनि, जनताको आकाङ्क्षा हुँदा हुँदै पनि हामीले जिल्लामा यो कुराहरू पुर्याउन सकेको छैनौँ। अहिलेको यो परिस्थितिमा जुन मुलुक मात्रै होइन विश्व नै एउटा हाहाकार अवस्थामा छ, हामीले पनि धेरै कुरा भोगिरहनु परेको छ। यदि यो अवस्था नआएदेखि चाँडोभन्दा चाँडो मैले पनि एउटा केही करिब करिब एक वर्ष जति नै पुग्न लाग्यो, दोलखा भीमचन्द्र कालीचोक भगवतीमा एउटा यस्तै किसिमको एउटा धार्मिक कार्यक्रम गर्ने इच्छा राखेर त्यो प्रोग्राम बनाइराखेको थिएँ, परिस्थितिले साथ दिएन। अब यो महत्त्वपूर्ण मिटिङले एउटा नीति कार्यक्रम बनाउने जुन किसिमको लक्ष्य छ, अब यो हुँदै जाला। अब हाम्रो एउटा महत्त्वपूर्ण एउटा यो पार्टीमा अब भट्टराई जस्तो एउटा बृहत एउटा हामीले सुन्न पनि पाएका छौँ, मिडियाहरूमा पनि उसलाई एउटा मौका उहाँले पाउनुभएको छ र सबै ठाउँमा प्रचार प्रसार पनि भइराखेको छ।
हामीले अब अन्तिममा यो कुरा सुविशेष तरिकाले पत्रकार
अब यो जुन किसिमको अवस्था छ, अब अहिले म धेरै लामो कुरा गर्दिनँ, किनभने।
यी पार्टीहरूसँग अधिकार माग्ने क्रमको आन्दोलन हो भन्दाखेरि मेरो अभिमत र हाम्रो जो पुस्तौँदेखि त्यहाँ आएको विरासतको मत त कहाँ जाने भन्दाखेरि मैले तमलोपालाई समर्थन गरेँ। हुँदै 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 राजावादी भएको हेतुले कमल थापाजीले ए घरमा बसेर राजा आउँछ र व्यापार गरेर तिमीले राजा यो मिलमा बसेर त्यसरी सङ्गठनमा आउनु पऱ्यो भनेर जोरदार हिसाबले लाग्यो। लाग्दै लाग्दै क्रममा तारा सरसँग भेट भयो र उहाँसँग म एकदम त्यो म 75 जिल्ला घुम्ने मान्छे, किनभने विशुद्ध राज संस्था। मलाई राप्रपामै पनि अलिकति मतभेद छ, किनभने म इन्डियासम्म पनि गएँ। यहाँ म बुझ्न सक्दिनँ क्या, यहाँ भारतका कुराहरू गर्छन्। मैले अघि पनि तारा सरलाई भने तपाईँहरूको कोर्डिनेसन छैन कि क्या हो? यहाँ किन भन्दाखेरि हामीभन्दा बढी करोडौँको आवाजमा हिन्दुस्तानमा मैले राजा चाहने र धर्म चाहने देखेको छु। यो बुझाइ किन भन्दाखेरि यो बडा अचम्मको गेम छ। मेरो बुझाइमा त अहिलेको मेरो अनुभवमै मैले मेरो दौडमा मैले विभिन्न भारतका हिन्दूवादीहरूसँग भेट्दाखेरि नेपालमा सक्रिय राजतन्त्र कुरा गर्छ। मैले योगी आदित्यनाथजीसँग भेटेको छु, उहाँले संवैधानिक राजतन्त्र भन्छ अरे राप्रपाले, विभिन्न काङ्ग्रेसले सेरोमेनुलको कुरा गर्छ। नेपालको परिवेशमा नेपालको भूगोलमा त सक्रिय राजतन्त्र आवश्यकता छ भनेर उठी हिँडेका छन्। यहाँ मैले बुझ्न सकिरहेको छुइनँ, यहाँ यति राजावादी सङ्गठन छन्, को प्योर हो, को इलिगल, को इलिगल। म त अब व्यवहार गर्दै गर्दै राजनीति भएको मलाई आफै छुट्याउन गाह्रो भइरहेको छ। त्यसले गर्दाखेरि पर्सिको कार्यक्रम त म अब उहाँ गएर सबै साथीहरूसँग यो हावाको हचुवाको तलमा अब गरेर भएन, किनभने हाम्रो कार्यक्रम गर्दा एकचोटि गुरुलाई मैले आमन्त्रण गरेको थिएँ, गुरु हुनुहुन्छ उहाँ।
पछिको कार्यक्रमको बारेमा के
ठुलो कार्यक्रम मैले कहाँ के अरे बालवाला मेयरहरूले उहाँलाई स्वागत गरे हजारौँको मोटरसाइकल र्यालीमा। यस्तो आस्था र राजतन्त्रको लहर उहाँले उद्घाटन गर्नुभएको उहाँ हुँदै हुनुहुन्छ लामा गुरु। त्यसले गर्दाखेरि हजुरहरूले अब इमान्दारितापूर्वक लिडरसिप गरिदिनु पर्यो। जनता ओर्लेको अवस्था छ, त्यसैले हाम्रो नेताको खोजी छ, सही नेताको खोजी छ। र म यो शीघ्र चाँडै साथीहरूसँग सल्लाह गरेर म जानकारी गराउने भन्ने दुई शब्द।
मित्रवर्ग हुनुहुन्छ, आज यहाँ जुन प्रवेश गर्नुभएकोहरूलाई स्वागत छ। र हाम्रा मान्य यता जुन सभापति हुनुहुन्छ र सबै साथीभाइहरूमा मेरो हार्दिक नमस्कार छ। अब यो जुन छ यो सायद पहिलो होइन, हामीहरू त दुई चार सायद धेरै हाम्रो साथीभाइहरू जुन हो पहिलो यो चाहिँ मिटिङ होइन, धेरैपल्ट मिटिङ बसिसक्यो। तर मलाई के लाग्यो भने आज चाहिँ निकै नै निष्कर्षपूर्ण मिटिङ भएको छ जुन विष्णु सरले दिनुभएको, उहाँलाई म धेरै आभार प्रकट गर्छु। यति मिठो रसिलो दस्तावेज बनाउनु भयो, भनौँ न यो दस्तावेज बन्नेवाला छ, यो नै चाहिएको। यो म धेरैपल्ट गर्थेँ, हाम्रो के त निर्क्यो जुन अहिले जनकपुर साथी हुनुभयो, उहाँको मेरो साथी नै हुनुहुन्छ, उहाँ के आशिष गिरीको छोरा हुनुभयो, हामीहरू सँगै पढेको। अच्छा, अब के छ भने यसरी देशव्याप्त पनि भएको देख्यो, मलाई निकै नै खुसी भयो। बाहिरको सबै आउनुभयो यहाँहरू। अब नेपाल त एउटै राष्ट्र हो, तर हामी जब तक भेट्दैनौँ त यो निकै ठुलो हो नि, विकराल छ, विशाल नेपाल भन्ने त्यसै भने होइन। अब यो कारणले हामीले जुन यो कदम चाल्ने बारे धेरै नीतिपूर्ण कुराहरू सबैबाट राख्नुभयो, निकै नै एकदमै हामीलाई सहयोग हुने कुरा हो। र यो जुन सबभन्दा पहिले जुन हाम्रो विष्णु सरले निकाल्नु भएको त्यो दस्तावेजमै अलिकति मात्रै हेरफेर केही होला र गर्नु पर्ला, सायद पर्दैन पनि। यो नै हाम्रो राष्ट्रिय निष्कर्ष निक्लिने एउटा निचोडको बाटो हो। एकदम खुसी छु म, उहाँलाई त एकदम हार्दिक आभार प्रकट गर्छु र म कोटी कोटी नमनै गर्छु विष्णु सरलाई। त्यसकारण अब हाम्रो नीति नभइकन अघि भने जस्तै विभिन्न कोणबाट बोल्नु होला, कोहीको सुरुवातमा होला, कोहीको अन्त्यमा होला, नीति नभइकन त हामी अगाडि बढ्न जान सक्दैनौँ। अब नीति भइसकेपछि त्यसमा फेरि सबैको समागम हुनु पर्यो, सबैको त्यसमा आफ्नो ऊ गएर त्यसमा चाहिँ लगाव हुनु पर्यो र स्वीकृति हुनु पर्यो। त्यो यावत कुरा हुनलाई पनि एक दुईवटा त्यस पनि अल्झो बल्झो होला। तर जसरी सानो सानो खोलालाई कता पानी हो कता लाउने भए ठुलो पानी आउन साथ सबै एकैतिर भए जस्तो नदीको जुन हो त्यही संस्थाहरू गुड्ने कुडाउने हुन्छ। त्यस कारण यो सानो तिलो यसरी खोला उता फर्क्या यता फर्क्या होला, ठुलो पानी आएपछि त्यसैमा हामीले यसो कुलेसो एउटा लगाइदिएपछि मिल्ने जस्तै हो। अब धेरै नभन, सबै पोख्त हुनुहुन्छ यहाँहरू। मेन कुरो त हाम्रो यो देश कसरी बचाउने, यो सबैकै अभिभावकको साथसाथै चासोको विषय रहेछ, यो खुसीको कुरा यो। अनि साथै धर्म हाम्रो कति हो, राष्ट्रको सम्बन्धी धर्म के छ, यो पनि निर्केलो हामी हुन नपाएको रहेछौँ भन्ने बुझ्यो। जबकि अहिले आयो हामी टुप्पी ठाडो मात्रै हिन्दू हो कि या हिन्दू मात्रै धर्मावलम्बी अरू होइन कि भन्ने यावत भयो। अनि यता हाम्रो अमरजीले पनि राख्नुभयो राजनीतिक दस्तावेज, निकै राम्रो कुरो हो। सायद यसमा समागम त्यो भइएला गर्नुपर्ने हुन्छ, आखिरमा त्यो पनि निचोडमा आउने कुरा हो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अब हाम्रो जुन यो नीति उतातिर भएको राष्ट्रतिर जुन कुर्सीमा बस्ने र हाम्रो र उनीहरूको त म्याच त पक्कै पनि नभइरहेको रहेछ। भनेको हामीसित ताला छ तर चाबी हामी अरू अरू लिएर घुमिरहेका रहेछौँ। भनेपछि त्यो चाबीको एकबद्धता भएर या त ताला चेन्ज हुनु पर्यो या त चाबी चेन्ज हुनु पर्यो, यो अवस्थामा हामी छौँ। भनेपछि यसको लागि अब कुरा सबै भइसकेको छ, धेरै लामो।
सल्लाहकार भनिदिनुहुन्छ, कहिले संरक्षक भनिदिनुहुन्छ, कहिले सहयोगी भनिदिनुहुन्छ। त्यसले मलाई कुनै पदको आवश्यकतै छैन। तपाईँले जे भन्नुहुन्छ मेरो लागि स्वीकार्य छ। र मैले भने नि मलाई कुनै पनि ठाउँमा बस्नु पनि पर्दैन। कोही एउटा साधारण सदस्य भने साधारण सदस्य पनि हुन्छ। असल कामको लागि, असल कार्यको लागि किन चाहियो पद? काम गर्दै जाने हो नि, काम गर्दै जाने, सहयोग गर्दै जाने, सल्लाह गर्दै जाने र अगाडि बढ्दै जाने हो। त्यस कारणले म धेरैवटा संस्थामा आबद्ध छु। तपाईँहरूलाई थाहा छ म धेरैवटा मन्दिरमा पनि आबद्ध छु। धेरै मन्दिरहरूको मैले सुधार, विकास र संरक्षण गरिआएको छु, जो तपाईँहरूलाई जानकारी पनि होला, जानकारी नभएमा जानकारी लिनुहोला। मैले आफ्नो जीवनकालको अन्तिम भन्नाले 2065 सालदेखि यता 12 वर्ष यता मैले पशुपति मन्दिर लगायत मैले अन्तिममा अहिले बानेश्वर मन्दिरसम्म आइपुग्दा मैले 10वटा मन्दिरको विकास, संरक्षण र त्यसको चाहिँ नि उन्नयनको लागि काम गरेको छु। र म अहिले जगन्नाथ मन्दिर टेकुमा कार्यरत छु। म आज त्यही कार्यमा म सम्मिलित थिएँ। टेकु जगन्नाथ मन्दिर कस्तो रहेछ भन्नुहोला भने हामी संस्कृति समाजले बुझ्नुपर्ने कुरा यस्ता यस्ता कुरा हो। टेकु जगन्नाथ मन्दिर भनेको म अलिकति समय लिएँ है, 2 मिनट टेकुको लागि। यो जगन्नाथ धाम भन्ने तपाईँलाई थाहा छ, भारतको उडिसामा छ, जसलाई पुरी जगन्नाथ भनिन्छ, जसलाई चार धामको एक धाम भनिन्छ। हाम्रा बाबु बाजेहरू, बराजुहरू त्यो चार धाम चाहिँ नगइकन मृत्यु नै नहुने भनेर चार धाम घुम्न हिँड्थे। त्यसमध्ये जगन्नाथ पुरी हो। त्यो जगन्नाथ पुरीको चाहिँ नि मतलब के अरे विशेषता के चाहिँ के पनि नबस्ने, यो सबभन्दा ठुलो कुरो हो कि राजनीतिकरण होइन। हामी आफ्नो स्वधर्म स्वसंस्कृतिलाई आफ्नै किसिमबाट बचाउँदैछौँ, अनि मात्रै त्यसको पावर चाहिँ मतलब के बाहिर देखिन्छ। अब भोलि चाहिँ मतलब के भनेदेखि हामी छौँ त्यो बुढाहरू त्यहाँ मैले विरोध गरेको होइन, विरोध त गर्नुपर्छ, बिस्तारै भनेको कुरा एकदम ठिक हो, विरोध गर्नुपर्छ। तर हामी गएर चाहिँ विरोध गरेर केही छैन। कतिचोटि मैले बोरा खाएर झन्डै चाहिँ 3 दिन 4 दिन चाहिँ तपाईँको घरबाट बाहिर निस्किसकेको छु। अनि बुढो मान्छे एउटा चाहिँ लाठी हान्दियो, सिपाहीको हातमा केही हुँदैन, केही हुँदैन, डन्डा त हो नि, हान्दियो ढाड खुस्किन्छ। त्यसैले बुद्धिमानीपूर्वक हामीले चाहिँ के भने त्यो विरोध चाहिँ लाई पत्रकार सम्मेलन गरेर हुन्छ कि टिभीमा बोलेर हुन्छ कि वा मतलब के भने अनलाइनमा बोलेर हुन्छ कि हामी धुमधाम विरोध गरौँ। हामीले विरोध गरेर रोकिनेवाला छैन। राष्ट्रपति कहाँ गएर उसले प्रधानमन्त्रीको उपस्थितिमा उसले तरवार लिन्छ, किनभने त्यो लिने चलनै छ। अब लिन्छ, लिएर जान्छ, हामी के गर्ने, कराउने मात्रै। हाम्रो चाहिँ शक्तिलाई चाहिँ किन क्षीण गर्ने, ठिक छ त्यो पनि गरौँ, त्यसलाई अलिक तरिकाले गरौँ। अब हाम्रो चाहिँ नि मतलब के भने मेरो अनुरोध के छ भने सबभन्दा पहिले लुम्बिनीको मायादेवी मन्दिरमा नित्य पूजा बन्द छ। यद्यपि पशुपतिमा चाहिँ नित्य पूजा चलिरहेको छ, त त्यस्तै कैयौँ चाहिँ मतलब मन्दिरहरूमा अहिले नित्य पूजा बन्द छ। भक्तहरू दर्शनार्थीले दर्शन गर्न पाएका छैनन्। ती कुरा पहिले एकचोटि हेर्ने हो कि मेरो अनुरोध है, त्यो मात्रै मेरो प्रस्ताव हो। यसमा मैले मतलब यही गर्नुपर्छ भन्ने जरुरी छैन। म त उहाँले सल्लाहकार भन्नु, सल्लाह दिने न म त, लिने नलिने यहाँको विचार हो। त्यसैले अब अर्को एउटा कुरा के छ भने तपाईँहरूले यो धर्म संस्कृतिलाई बचाउनुको लागि गुठी नबचाइ हुँदैन है, गुठी व्यवस्थालाई नबचाइ हुँदै हुँदैन। गुठी व्यवस्थामा के चाहिँ मूर्त अमूर्त व्यवस्थाहरू छन्। मूर्त व्यवस्था भनेको जग्गा जमिन, अमूर्त व्यवस्था भनेको हाम्रा संस्कार हो, त्यो चाहिँ नि बचाउने कसरी, यसको चिन्ता गर्नु पर्यो। जस्तो गुठी चाहिँ नि आन्दोलनमा मैले नेतृत्व गरेको तपाईँहरू सबैलाई थाहा छ, असारको 8 गते हामी कत्रो धुम चाहिँ नि मतलब मचाइदियौँ। अहिलेसम्म सरकारले चाहिँ त्यो विधेयकलाई अगाडि गर्न सकेका छैन। हामी त्यतिखेर के गर्यौँ, नेवार समाजलाई समुदायलाई उचाल्यौँ, नेवार बस्तीलाई उचाल्यौँ, जसले एकैचोटि चाहिँ मतलब हुङ्कार दियो, खबरदार चाहिँ गर्न पाउँदैन भनेर भन्यो। त्यसै गरिकन हामी यो संस्कृतिको बारेमा पनि अहिले ठिक्क समय छ। पशुपतिनाथ किन नखोल्ने? अहिले धेरै साथीहरूले गएर बेलुका बेलुका आरती पनि गरेका छन्, त्यो आरतीमा म पनि गएको छु, तपाईँहरू पनि जानुभएको छ, मलाई थाहा छ, तपाईँहरू जुट्नु पनि भएको छ। मैले हाम्रो पुष्पजीलाई भने हामी जुटिरहेछौँ। अब जुटेर मात्र भएन, त्यसको निराकरण कसरी गर्ने? यो सजिलो छ कि हामीलाई माग गर्नै सजिलो छ। ए बाबा, हामीले आफ्नो देउता दर्शन गर्न पाउने नपाउने जसले पनि भन्छ पाउनु, ल पाउँछ भने पाउनु पऱ्यो नि त, तिमीहरूको व्यवस्था अनुसार हामी चाहिँ मात्र दर्शन गर्छौँ भनेर यस्ता यस्ता किसिमका नि माग गर्ने हो कि। अनि दोस्रो कुरा, मैले एउटा सजेस्ट के गरेको थिएँ भने, एउटा सानो 8-10 जनाको भेलामा हामीले धर्म संस्कृतिको लागि यदि चाहिँ जनमत कलेक्सन, जनमत सङ्कलन गर्ने हो भने प्रत्येक दिन 3 बजेदेखि 5 बजेसम्म 2 घन्टा टेबल राखेर, रजिस्टर राखेर नाका नाकामा बस्नु। एक ठाउँमा विष्णुदाई बस्नु, एक ठाउँमा म बस्नु, एक ठाउँमा हरिबोलजी, सबैले चिने मान्छे, पर्सनालिटी हामी त, ए भरतजी बस्नु भयो किन? यस कारण रजिस्टरमा उसको नाउँ, पत्ता, उसको विचार, उसले दिन सक्ने हामीलाई सहयोग, पैसा भने पैसा, समय भने समय, हामी त्यसरी उसको नाम, नामेसी, यो सम्पर्क ठेगाना सबै कलेक्सन गरौँ। कमसेकम एक महिनामा हामीले त्यो सम्पर्क कलेक्सन गऱ्यौँ भने हामी 10,000, 20,000, 25,000, 50,000 जति सक्छौँ त्यो हाम्रो एसेट हो, हाम्रो सम्पत्ति हो। कुनै ठुलो चाहिँ मतलब के खर्च गर्नु पर्दैन। मैले के भने बानेश्वर चोकमा एकजना बस्ने, एउटा न्यु रोडमा बस्ने, एउटा इन्द्र चोकमा बस्ने, एउटा तपाईँको चाहिँ लगनखेलमा बस्ने, एकजना चाबेलमा बस्ने, र यसरी कलेक्सन गर्नुपर्छ। यसले गर्दा एउटा के जनमत पैदा हुन्छ भनेर मैले सल्लाह दिएको थिएँ। मेरो सल्लाह त मान्दै नमान्ने, अब म के गरौँ, फेरि एकचोटि उठाइदिएँ है। दोस्रो चाहिँ मैले के सल्लाह दिएको थिएँ भने हामी बढी से बढी चाहिँ मतलब के भने मिडियामा जानुपर्छ, चाहे जुनसुकै मिडिया हो। ऊ अहिले भर्खर यो मिडियाले पनि हामीलाई सहयोग गरेर राख्नु भएको छ, यो विश्वभूमि होइन त, विश्वभूमि। तर यस्ता विश्वभूमि जस्ता कमसेकम हामीले 50-60वटा तयार गर्नुपर्छ। यो यस्तो किसिमको मिडिया अहिले 1200 मिडिया चाहिँ मतलब के नेपालमा कार्यरत छ। कमसेकम 40-50वटा यस्ता मिडियालाई पछि लाउनुपर्छ हामीले, र हाम्रो कुरा बारम्बार जनतामा राख्दै जानु पर्यो। र मिडिया नभइकन हुँदैन यो युगमा। सञ्चार, यो सञ्चार सबभन्दा ठुलो कुरो, यो सञ्जाल तयार गर्नुपर्छ। र यो कुरा पनि मैले उहाँहरूलाई, अध्यक्षज्यूलाई, सहअध्यक्षज्यूलाई, महासचिवलाई मैले निवेदन गरेको थिएँ, तर उहाँले कहिलेदेखि सुरु गर्नुहुन्छ त्यो मलाई थाहा छैन। तर जुन दिन सुरु गर्नुहुन्छ त्यो दिन म अझ खुसी हुन्छु। र यति भन्दै म धेरै लामो समय लिएँ, धेरै कुरा बोलिएँ है, र त्यसको लागि माफी पाऊँ, र सधैँ बोल्न पाइनँ। र यति भनेर म आफ्नो दुई शब्दलाई विराम गर्छु। नमस्कार।
केही प्रस्तावहरू हामी तयार गरेका छौँ। विशेष गरेर यहाँ केही साथीहरूले प्रसङ्ग कोट्याउनु भएको छ, विशेष गरेर नरभाँडेको सन्दर्भमा सडकमै जानेसम्मको कुरा नगर्ने कि भन्ने खालको प्रसङ्ग आएको छ र केही साथीहरूले सशक्त ढङ्गले सडकमै जानुपर्छ भन्ने खालको कुरा आएको छ। र यहाँ धेरै साथीहरूको कुरामा हामीले सडकमा जाँदा नरभाँडेको मात्रै मुद्दा उठाउँदैनौँ, हामी धर्मनिरपेक्षताको खारेजीको मुद्दालाई हाम्रो प्रमुख मुद्दा धर्मनिरपेक्षताको खारेजी हो। त्यसैले हाम्रो त्यो प्रमुख मुद्दा सँगसँगै हाम्रो राष्ट्रियताका बारेमा जुन खालको भाषा भारतीय प्रधान सेनापतिजीले बोल्नुभयो, उहाँले आफ्नो हैसियत बिर्सिएर बोल्नुभयो। र अर्को साथीहरूले कुरा उठाउनु भएको छ, उहाँलाई कम्तीमा पनि उहाँले बोलेको कुरा रियलाइजेसन गराउनु पर्थ्यो, उहाँले रियलाइजेसन आजका मितिसम्म गर्नुभएको छैन। उहाँ 19 गते आउने भन्नुभएको छ र 19 गतेभन्दा पहिला उहाँले गर्नुभयो भने हामीले उहाँका बारेमा केही बोल्न जरुरी छैन। तर उहाँले बोल्नु भएन भने नेपाललाई जति गाली गर्दा पनि नेपालले गर्ने सम्मान गरिरहन्छ भनेर नेपालीहरू बेकुफ हुने कि नहुने भन्ने एउटा प्रसङ्ग हो। यसलाई राजनीतिक फोरमले मात्रै भन्दा पनि के कुरा आएको छ भने कम्तीमा हाम्रो राष्ट्रका बारेमा जुन ढङ्गको अभिव्यक्ति प्रधान सेनापतिले मलाई लाग्छ बोल्नै मिल्दैन थियो, कुनै पोलिटिकल पार्टीका मान्छेले बोल्नु पर्थ्यो। मलाई लाग्छ उहाँले जुन के अरे एउटा सेनाको मान्छे भएर पनि नेपालको बारेमा कूटनैतिक नियोगले अथवा पोलिटिकल विङ्सले अथवा अन्य कुनै संस्थाले बोल्न पर्ने कुरा उहाँ प्रधान सेनापति भएर पनि जो बोल्नुभयो, यस कारणले पनि हामीले उहाँले आफ्नै मर्यादा पनि उल्लङ्घन गरेका कारण र उहाँले त्यो उल्लङ्घन गर्दै गर्दा अहिले फेरि हाम्रो प्रधानमन्त्रीजीले एक किसिमले रहको प्रमुखसँग कुरा गरेर भोलिपल्ट उहाँले राष्ट्रको नाममा सम्बोधन गर्दा नेपाल सरकारले प्रकाशन गरेको जो चुत्ते नक्सा थियो त्यसलाई छोडेर उहाँले पुरानो नक्सालाई फोटोमा राखेर जुन ढङ्गले सम्बोधन गर्नुभयो, यसले नेपाल सरकार आफ्नो पूर्व निर्णयबाट पछाडि हटेको अनुभूति भएको छ। रविन्द्र भट्टराई सरले भने चाहिँ हामी पाठ्यक्रमबाट हटाउने कुराको विरुद्धमा हामी अहिले केवल अहिले नरवणेको मात्रै कुरा मात्रै भन्दा पनि अहिले रहको प्रमुख र भारतीय प्रधान सेनापतिको नेपालमा मानार्थ पदवी लिन आउने जुन कार्यक्रम छ, यो कार्यक्रम नेपालको पाठ्यक्रममा समावेश गर्न प्रधानमन्त्रीले रोक लगाएको नक्सालाई साँच्चीकै बदल्नकै लागि भएको यो अभियान हो भन्ने हाम्रो पनि बुझाइ हो। मलाई लाग्छ आम नेपाली जनताले बुझेको पनि त्यही हो। र यदि हामीले यसको बारेमा मलाई लाग्छ नरवणेको र हाम्रो परम्पराको विरोधको कुरा भन्दा पनि कम्तीमा पनि नरवणेले नेपालका सन्दर्भमा आफ्नो हैसियत विषय जो अभिव्यक्ति दिए र उनीहरूलाई सम्मान गर्ने, कूटनीतिक र राजनीतिक मर्यादा विपरीत रहको प्रमुखसँग प्रधानमन्त्रीले 3 घन्टासम्म मध्यरातमा वार्ता गर्ने जुन खालको घटनाक्रमले नेपाल कतै भुटानीकरण वा सिक्किमकरण त हुँदै छैन भन्ने आशंका नेपाली जनताको बिचमा हुँदा सनातन संस्कृति समाजले हाम्रो वरिष्ठ उपाध्यक्षजीले पनि भन्नुभएको छ, हामी जुन राष्ट्रमा धर्म सापेक्ष राष्ट्र संसारको एकमात्र वैदिक सनातन हिन्दू राष्ट्र बनाउन खोजेका छौँ, जहाँ राष्ट्रै रहेन भने के को वैदिक सनातन हिन्दू राष्ट्र रहन्छ। त्यसैले सबैभन्दा पहिला हाम्रो काम राष्ट्र रहने कुरा प्रमुख कुरा हो। त्यसैले राष्ट्र रहने र नरहने सम्मको पनि सवाल आइसकेको छ। त्यस कारणले पनि हामीले कम्तीमा पनि अहिले नरवणेको मात्रै विरुद्ध भन्दा पनि नेपाल सरकारका प्रधानमन्त्री र नेपालका राजनीतिक दलका नेताले राष्ट्रघातका विरुद्धमा गरेका क्रियाकलापलाई पनि सार्वजनिक गर्नका लागि हामीले विज्ञप्तिको साथै एउटा सडक प्रदर्शन पनि गर्नुपर्छ भन्ने खालको हाम्रो पनि मत छ, मेरो पनि मत छ। मैले साथीहरू बिचमा यो कुरा आग्रह गर्न चाहन्छु। र अर्को हाम्रो र अहिले मैले साथीहरूको बिचमा एउटा यसको लागि माइतीघर मण्डलामा यही कार्तिक 20 गते दिउँसो 1 बजेको समय, किनकि 1 बजे राष्ट्रपतिजीले मान पदवी दिँदैछन्, हामीले त्यही समय मध्यनजर राखेर हामीले 1 बजे माइतीघर मण्डलामा हामीले चाहिँ कम्तीमा नेपाल सरकारले राष्ट्रघात गर्ने अभियानको क्रममा अहिले नेपालका बारेमा विरुद्ध बोल्नेलाई पनि सम्मान गर्ने जो क्रम चलाएको छ त्यसको विरुद्धमा हामी माइतीघर मण्डलामा जाउँ भनेर म साथीहरूका बिचमा हामीले सकेसम्मको धेरै साथीहरूका साथ शान्तिपूर्ण प्रदर्शन हो हाम्रो अरू धेरै कुरा होइन। कसै कसैले त कालो झन्डा लिएर के अरे एयरपोर्ट जाने पनि कुरा छ, अरू धेरै मान्छेहरूले धेरै ढङ्गले गर्लान्, तर हामी सनातनले हामीले कतिपय शान्तिपूर्ण ढङ्गले हामी विरोध गर्ने कुरा हो। त्यसैले हामीले शान्तिपूर्ण ढङ्गले माइतीघर मण्डलामा हामीले चाहिँ यही कार्तिक 20 गतेका लागि मैले एउटा मिति यहाँहरूको बिचमा प्रस्ताव गरेँ र मैले फेरि रिपिट गर्छु, हामीले त्यहाँ हाम्रो सनातनको लङ टर्मको हाम्रा दृष्टिकोण के हुन् त्यो बारेमा पनि हामीले सार्वजनिक गर्ने र त्यसको सँगसँगै राष्ट्रघातका विरुद्ध भएका गतिविधिका बारेमा नरवणेको मान पदवी लगायत नेपाल सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, प्रतिपक्षी दल नेता सबैले जो राष्ट्रघातका बारेमा गम्भीर नबनेका कुरालाई हामीले सार्वजनिक गर्नका लागि कार्तिक 20 गतेको समय मैले प्रस्ताव गर्दछु। साथीहरूले यसका बारेमा चाहिँ मलाई चाहिँ केही साथीहरूले कुरा राख्नु भएको छ, यसको बारेमा साथीहरूले चाहिँ समर्थन गरिदिनु हुन म साथीहरूलाई प्रस्तावको रूपमा यहाँहरूसँग राख्दछु। र अर्को यो कार्यक्रमलाई मध्यनजर राख्दै हामीले फेरि भक्तपुर, ललितपुर र काठमाडौँ यो तीनवटा जिल्लामा चाहिँ हामीले यही 17 गते भित्रमा, 16 गते गरे पनि भयो, 15 गते गरे पनि भयो, भोलि त सम्भव छैन होला, 17 गते भित्रमा चाहिँ एउटा जिल्ला त्यो जिल्लाभित्रको साथीहरूको एउटा बैठक तिनवटै जिल्लामा गर्ने, जसको लागि चाहिँ ललितपुरमा श्याम केसीजीले संयोजन गर्ने, जो हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, र त्यसलाई सहयोग गर्ने क्रममा केन्द्रीय सदस्यहरू उज्जवल पोखरेल, अर्जुन मानन्धर, सूर्य नेपाल र प्रेमलाल महर्जनजीलाई ललितपुर जिल्लाका सनातन प्रेमी राष्ट्रप्रेमीहरूलाई सङ्गठित गरेर 20 गतेको कार्यक्रममा माइतीघर मण्डलामा ल्याउनलाई विशेष कार्यक्रमका लागि उहाँहरूलाई जिम्मा दिने। त्यस्तै भक्तपुरमा ज्योति जङ्गम, योगराज पोखरेल, इन्दिरा अधिकारी, स्वस्थानी महनलाई भक्तपुरको कार्यक्रमको जिम्मेवारी दिने भन्ने खालको कुरा मैले प्रस्ताव गर्दछु।